जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँहरू बिहानीको प्रार्थनामा। यो नयाँ सालमा परमेश्वरले तपाईँले बनाएका ती योजना जे पनि छन् त्यो पुरा गर्नुहुनेछ मेरो प्रियहरू। आमेन। तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नुहोला। आमेन। अनि जे पनि छ प्रार्थना विषय पठाउन सक्नुहुन्छ, हामी प्रार्थना गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ, तर वचनलाई पहिला हामी सुन्नेछौँ। अनि एउटा कुरो के छ भन्दा तपाईँको योजना अब यो 2081 सफल हुनेछ। तपाईँको योजना यो 2081 पुरा हुनेछ। यो 2081 परमेश्वरले तपाईँको लागि बनाउनु भएको मेरो प्रियहरू, यो 2081 तपाईँको लागि हो। यदि तपाईँले आफ्नो सोचलाई बदल्नुहुन्छ, यदि तपाईँले आफ्नो विश्वासलाई बढाउनुहुन्छ र भन्नुहुन्छ यो 2081 मेरो लागि कटनीको वर्ष हो, यो 2081 म आशिषमा जिउनेछु भनेर तपाईँ यदि परमेश्वरसँग प्रार्थना गर्नुहुन्छ भने परमेश्वरले तपाईँलाई उचाल्नुहुनेछ। अब यो 2081 तपाईँको योजना परमेश्वरले सफल कसरी गर्नुहुन्छ थाहा छ? यदि तपाईँले आफ्नो योजना सफल गर्न चाहनुहुन्छ भने म तपाईँलाई भन्छु, आज तपाईँले चाहिँ एउटा भनौँ न कागजमा तपाईँको जे जे छ योजना, जस्तै तपाईँले घर बनाउने योजना छ भने तपाईँले चाहिँ त्यहाँनिर एउटा घरको चित्र बनाउनुहोस् है, अथवा बेबी पाउने योजना छ भने एउटा बेबीको फोटो ल्याउनुहोस्। एउटा बेबीको फोटो पाइन्छ नि पोस्टरहरू, त्यस्तो पोस्टरहरू ल्याउँदा पनि हुन्छ। त्यस्तो पोस्टर ल्याएर तपाईँले चाहिँ आफ्नो घरमा ठ्याक्क तपाईँ उठेर हेर्नुहुन्छ नि, त्यहाँनिर टाँसिएको होस्, त्यस्तो गर्नुहोस्। अथवा चाहिँ तपाईँ चाहिँ घर बनाउन चाहनुहुन्छ भने घरको फोटो ल्याएर तपाईँले राख्न सक्नुहुन्छ। त्यसरी तपाईँलाई बाइक चाहिएको छ भने तपाईँले बाइकको फोटो खिचेर अनि फोटोकपी गरेर तपाईँले टाँस्न सक्नुहुन्छ अथवा आफ्नो फाइलमा एट्याच गर्न सक्नुहुन्छ। अनि तपाईँले डेली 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 जबसम्म 2081 परमेश्वरले त्यो योजना पुरा गर्नुहुन्न तबसम्म तपाईँले डेली, जस्तै तपाईँले छोरा पाउनु छ, बेबी पाउनु छ भने तपाईँले त्यो फोटोलाई हेरेर बिहान उठेर प्रभुलाई धन्यवाद दिने, अनि प्रभु म तपाईँलाई धन्यवाद गर्छु, साँच्चै नै मेरो दर्शन तपाईँले पुरा गर्नुभएको छ, ए यस्तै बेबी हो मैले पाएको छु, यस यस मेरो छोराछोरी जन्मिएका छन्, धन्यवाद प्रभु भनेर धन्यवाद दिने। बाइक चाहिएको छ भने त्यही अनुसार प्रभु यो 2081 तपाईँले मलाई बाइक दिनुहोस्, हो यस्तै बाइक मेरो प्रभु मलाई दिनुहोस् भन्नुहोस्। सेम त्यही बाइक नहोला होइन, जस्तो त जस परमेश्वरले बाइक चाहिँ दिनुहुन्छ तपाईँलाई, बेस्ट बाइक दिनुहुन्छ होइन। त्यही कारणले जस तपाईँले त्यसरी गर्न सक्नुहुन्छ। तपाईँले त्यहाँ फोटो टाँस्छ सेम त्यस्तै छ त नजन्मिएला, तर छोराछोरी जन्मिन्छन् है। अब त्यस्तै अनुहार भएको त कहाँ हुन्छ नि होला होइन। त्यही कारणले जस त्यो हुन्छ मैले भन्न खोजेको है। अनि तपाईँले चाहिँ जे पनि छ तपाईँको बिजनेस गर्ने योजना छ भने एउटा टक्क आफ्नो त्यो एउटा फाइल जस्तो बनाउनुहोस्, त्यसमा चाहिँ म बिजनेस गर्ने हो भनेर लेख्ने, अनि बिजनेसको लागि के के को बिजनेस गर्ने हो होइन। अनि जस्तै तपाईँ रासनको बिजनेस गर्ने हो भने म रासनको बिजनेस गर्ने हो भनेर रासनको अलिकति दोकानको फोटोसोटो हुन्छ त्यस्तो खिचेर, अथवा जे बिजनेस गर्ने हो त्यो बिजनेसको यसो फोटो तपाईँले पाउनु भने फोटो खिचेर आफ्नो फाइलमा एट्याच गरेर त्यसमा हात राख्दै प्रार्थना गर्दै गर्नुहोस्, प्रभु तपाईँले मेरो योजना पुरा गर्दै हुनुहुन्छ भनेर। तपाईँको परिवारहरू प्रभुमा आउने तपाईँ चाहनुहुन्छ, त्यो तपाईँको योजना छ, तपाईँको परिवार सबैजना आयो भने तपाईँ चाहिँ ल्याउने योजना छ भने प्रार्थना गर्नुहोस्, प्रभु मेरो सारा परिवार तपाईँमा आउन सकोस् भनेर त्यो परिवारको फोटोमा हात राख्दै प्रार्थना गर्दै गर्नुहोस्, प्रभु मेरो परिवार तपाईँमा आउन सकोस् भनेर। त्यसो मैले भन्न खोजेको तपाईँको योजनालाई यदि तपाईँले पुरा गर्न चाहनुहुन्छ भने तपाईँले अलिकति वर्कआउट गर्नुपर्ने हुन्छ क्या, तपाईँले अलिकति काम गर्नुपर्ने हुन्छ त्यो कुराको लागि, अलिकति तपाईँले पनि मेहनत गर्नुपर्ने हुन्छ। त्यही कारणले मैले तपाईँलाई भन्न खोजेको त्यो योजनालाई पुरा गर्नु छ, अब त्यो योजना तपाईँको जीवनमा हुनु छ भने परमेश्वरले सिधै के भन्नु थाहा तपाईँलाई? हितोपदेशको पुस्तक 16 अध्यायको 3 पदमा परमेश्वरले यसरी भन्नुहुन्छ, तैँले आफ्नो योजनाहरू मेरो हातमा सुम्पिदे अनि परमप्रभुले तेरो योजनालाई सिद्ध गर्नुहुनेछ अरे क्या। आमेन। मैले भन्न खोजेको परमप्रभुलाई तपाईँले आफ्नो योजनाहरू बनाएर परमेश्वरको हातमा दिनु पर्यो, सौँपिदिनु पर्यो योजना। ल प्रभु मेरो हातमा छैन, यदि मैले चाहेको भए जमाना पुरा हुन्थ्यो, अहिले भर्खरै पुरा हुन्थ्यो, तर तपाईँको हातमा छ मेरो योजनाहरू, मेरा जे पनि छन् सब कुरा म तपाईँको हातमा सौँप्छु प्रभु। यो मैले गरेर हुने काम होइन, यो तपाईँले गर्ने हो, तपाईँको हातमा छ भनेर चाहिँ त्यसरी चाहिँ तपाईँ चाहिँ प्रार्थना गर्न सक्नुहुन्छ परमेश्वरसँग। जब यसरी प्रार्थना गर्नुहुन्छ प्रभुले तपाईँको प्रार्थनामा ध्यान दिनुहुन्छ। प्रभुले तपाईँको प्रार्थना अँ हो यसले के भन्दैछ, तपाईँको प्रार्थनातिर परमेश्वरले चाहिँ गर्नुहुन्छ। किन तपाईँले योजना, आफ्नो युक्ति योजना सबै तपाईँले परमप्रभुलाई सुम्पिएर अनि यसरी प्रार्थना गर्नुभएको छ। अनि यो प्रार्थनाले तपाईँलाई साँच्चै नै तपाईँको लाइफमा रिजल्ट ल्याउँछ। यो प्रार्थनाले तपाईँको जीवनलाई बदल्छ। यो प्रार्थनाले तपाईँको लाइफलाई मेरो प्रियहरू बेग्लै बनाइदिरहेको हुन्छ कि। त्यही कारणले मैले भन्न खोजेको यी कुराहरूलाई पुरा गर्नको लागि तपाईँले चाहिँ गर्नुहोस् वास्तवमा, ताकि परमेश्वरको काम तपाईँले आफ्नो जीवनमा देख्नुभएको छ। अचम्मै हुन्छ हौ, भरोसा गर्ने हो परमेश्वरमा, अचम्मै हुन्छ। उहाँमा के असम्भव छ र? कुनै कुरा असम्भव छैन। उहाँले चाहनु भने जे पनि गर्न सक्नुहुन्छ। बस उहाँमा हामी भरोसा राखेर अगाडि बढ्नु जरुरी छ। बस उहाँमा हामी भरोसा राखेर चाहिँ उहाँको कामहरूमा हामी ध्यान दिन जरुरी छ, ताकि उहाँले हाम्रो जीवनमा काम गर्नुभएको छ भनेर। तपाईँलाई थाहा छ, जति पनि योजना छ नि तपाईँले बनाएको, त्यो परमेश्वरले पुरा गर्नुहुन्छ, 100% गर्नुहुन्छ। यदि पुरै नगर्ने भए तपाईँलाई योजना बना म सिद्ध गर्छु किन भन्नुहुन्छ र? हितोपदेश 16:3 भन्नुहुन्छ र? भन्नुहुन्न। उहाँले त्यस्तो वचनै राख्नुहुन्थेन, हो कि होइन भन्नुहोस् न। तर उहाँले वचन राख्नुभएको छ। भन्न खोजेको तपाईँको योजना उहाँ चाहिँ पुरा पक्का गर्नुहुन्छ क्या। तपाईँले कसरी योजना बनाउँदै हुनुहुन्छ, के गर्ने योजना बनाउँदै हुनुहुन्छ, त्यो परमप्रभुको हातमा सप्नुहोस्, ढुक्क भएर अगाडि बढ्नुहोस्। योसेफले पनि आफ्नो जीवनमा योजनाहरू बनाएको थियो। दाजुभाइलाई सुरुमा त झुक्काउँछ नि त, तिमीहरूले यो गर्यो, तिमीहरू यो मानिस हौ, तिमीहरू चाहिँ जासुस हौ भनेर फलाना ढिस्कानु भनेर। तर तिनको योजना के थियो ल हेर्नुहोस् न है, सारा परिवारलाई ल्याएर राख्ने भनेर। त्यो कारणले उनीहरूले आफ्नो योजना बनाएर एकैचोटि म हो भने हुन्थ्यो। त्यो कारणले आफ्नो योजना बनाएर त्यो योजना अनुसार चले। अनि परमेश्वरले पनि योसेफको योजनामा सहायता गर्नुभयो उनलाई, अनि त्यो योजना चाहिँ उनको पुरा भयो त्यहाँनिर चाहिँ। मैले भन्न खोजेको मेरो प्रियहरू, तपाईँको योजना पनि प्रभुले पुरा गर्नुहुन्छ, तर भरोसा उहाँमा हुनु पऱ्यो। अनि मैले भने नि त्यो फाइलमा एट्याच गर्ने होइन त्यो कुराहरू, अनि बेबी पाउनु छ अनि फोटो टाँसेर अँ यस्तै हो, अनि इजरायल अब कुन देश जानु छ त्यो देशको तपाईँ चाहिँ फोटो राखेर अनि यो देशमा म पुगेको छु, हो यो ठाउँमा म गएको छु, यही ठाउँमा म गएको छु, त्यो ठाउँको तपाईँ चाहिँ ऊ गर्नुहोस्, परमेश्वरले त्यहाँनिर तपाईँलाई पुऱ्याउनु हुनेछ। त्यस भन्न खोजेको त्यसरी चाहिँ प्रार्थना गर्ने क्या। जब हामी त्यसरी प्रार्थना गर्छौँ त्यहाँनिर परमेश्वरले काम गर्नुहुन्छ। लिखित रूपको प्रार्थना पनि परमेश्वरले स्वीकार गर्नुहुन्छ। यसरी जब हामी योजनाहरू प्रभुको हातमा दिने गर्छौँ हामी सफल हुन्छौँ, किनभने हाम्रो योजना हुन् यिनीहरू, तर यसलाई पुरा गर्नेवाला परमेश्वर। फेरि अनि उहाँले के पनि भन्नुहुन्छ भन्दा पहिलो यूहन्ना 5:14 उहाँको इच्छा अनुसार हामीले जे मागे पनि पाउँछौँ अरे। अनि के उहाँको इच्छा हामी चाहिँ के बिजनेस नगर्ने होला र? के उहाँको इच्छा हामी चाहिँ भिख मागेर हिँड्ने छ र? छैन। के उहाँको इच्छा हामी रोगी बिमारीमा बस्नु छ र? छैन। के उहाँको इच्छा हामी असफलता असफलता मात्रै पाउनु हो र? होइन। उहाँको योजना चाहिँ, उहाँको इच्छा चाहिँ तपाईँ र म आशिषित भएको, तपाईँ र म उन्नतिमा गएको, तपाईँ र म शिर भएको, टुप्पो भएको, तपाईँ र मलाई मानिसहरूले चाहिँ घृणा नगरेको, उहाँ चाहिँ त्यस्ता कुराहरू चाहनुहुन्छ मेरो प्रियहरू। तपाईँहरूमा दुखित नभएको, तपाईँहरूमा सुखमा जिएको, त्यस्तो कुराहरू उहाँ चाहनुहुन्छ। अनि यदि उहाँले त्यस्तो कुरा चाहनुहुन्छ भने तपाईँको र मेरो जीवनलाई उहाँले कसरी चाहिँ भनौँ न अब नराम्रो हुन दिनु होला र? जसरी तपाईँको आमा बुवाले तपाईँलाई प्रेम गर्नुहुन्छ अथवा तपाईँले आफ्नो छोराछोरीलाई प्रेम गर्नुहुन्छ, उनीहरूको जीवनमा तपाईँले बर्बाद होस्, यसको जीवन चाहिँ खत्तम होस्, यसको जीवन चाहिँ कामै नलाग्ने होस् भनेर भन्नुहुन्छ र? भन्नुहुन्न। किनभने तपाईँ चाहनुहुन्छ कि तपाईँको छोरा तपाईँको छोरी उन्नतिमा गएको, राम्रो स्कुलमा पढेको, म त पढिनँ, मेरो छोराछोरी राम्रो स्कुलमा पढ्नुपर्छ, मैले त गरिनँ, मेरो छोराछोरीले राम्रो गर्नुपर्छ भन्ने तपाईँको धारणा हुन्छ क्या। अनि तपाईँ त्यही अनुसारको आफ्नो छोराछोरीलाई पनि ट्रिटमेन्ट गरिराख्नु भएको हुन्छ, त्यही अनुसार ट्रिट गरिराख्नुहुन्छ। ल है यो गर है, ओइ तँ नगर है, किताब लिए पढ है, यो गर है, त्यो गर है, फलानु है, ढिस्कानु है, यो है त्यो है भनेर तपाईँले चाहिँ केही न केही केही न केही केही न केही आफ्नो छोराछोरीको माइन्डमा घुसाइराख्नुहुन्छ। आमेन। कारण के छ भन्दा तपाईँ चाहनुहुन्न तपाईँको छोराछोरीहरू दायाँ बायाँ भएको। तपाईँ चाहनुहुन्छ तपाईँको छोराछोरी शिर टुप्पो भएर राम्रो एउटा अफिसियलमा काम गर्ने अथवा आफ्नो एउटा बिजनेस गर्ने अथवा आफ्नो केही एउटा बेस्ट कुरा गर्ने, तपाईँ त्यो चाहनुहुन्छ। अनि आज सेम त्यही परमेश्वर पिताले पनि हाम्रो बारेमा त्यही नै चाहनुहुन्छ मेरो प्रियहरू। उहाँ चाहनुहुन्छ कि हामी उच्च स्थानमा भएको, उहाँ चाहनुहुन्छ हामी चङ्गाई साथ भएको, उहाँ चाहनुहुन्छ हामी छुटकारा साथ बसेको, उहाँ चाहनुहुन्छ हामीले बिजनेस गरेको, उहाँले चाहनुहुन्छ हामी शिर टुप्पो भएको, उहाँले चाहनुहुन्छ हामी सुखमा बसेको। आमेन। अनि त्यो कारणले उहाँले चाहिँ हाम्रो योजनाहरू हामीले जब बनाउँछौँ, उहाँलाई सम्झौँ, उहाँले त्यो योजनालाई पुरा गरिदिनुहुन्छ क्या। कारण हामीलाई आशिष देख्न चाहनुहुन्छ उहाँले। त्यो कारणले आउनुहोस्, हामी प्रार्थनामा जानेछौँ। सबैजना आँख बन्द गर्नुहोस्। अनि म तपाईँलाई भन्दैछु, पोखरा न्यु रोडमा हाम्रो चर्च छ, तपाईँ आउन सक्नुहुन्छ। अनि तपाईँ जति पनि हुनुहुन्छ आउने इच्छा छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ आउनुभन्दा अगाडि कहाँ हो के हो बुझ्नको लागि। अनि अर्को कुरा मेरो प्रियहरू, हाम्रो यो पोखरामा हामी जमिन लिएर चर्च बनाउने योजनामा छौँ। यदि तपाईँहरूमध्ये कोही हाम्रो चर्चको लागि सहायता गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो सहायता गर्न सक्नुहुन्छ। जे पनि छ तपाईँको दशांश अथवा आफ्नो भेटीद्वारा तपाईँले सहायता गर्न सक्नुहुन्छ। हाम्रो चर्च बनाउनको लागि सहायता गर्ने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा वाट्सएप नम्बर छ, त्यो फोन नम्बर पनि त्यही हो, डाइरेक्ट फोन गरेर भन्न सक्नुहुन्छ अथवा भिडियोको लास्टमा आउँछ, त्यहाँ पनि तपाईँले हेरेर हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आउनुहोस्, हामी प्रार्थनातिर जान्छौँ। सबैजना आँखा बन्द गर्नुहोस्।
तपाईँलाई म प्रार्थना गर्नेछु, प्रभुले काम गर्नुहुनेछ। आउनुहोस्। परमेश्वर पिता, म प्रार्थना गर्छु, सर्वशक्तिमान परमेश्वर, जजना प्रभु आफ्नो बिमारीमा हुनुहुन्छ, रोगमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, म प्रार्थना गर्छु राइट now तपाईँको हिलिङ एन्ट्री गर्छु, छुनुहोस् राइट now, free येशूको नाममा भक, हर बिमारी रोग समस्या जाओस्। शाखाला रामान्दोलो सोको रोबो, free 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 free, चङ्गाई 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 चङ्गाई, छुटकारा छुटकारा छुटकारा, इस समय भक, हर बिमारी रोग समस्या जाओ, हर समस्याको पहाडहरू ढलिजा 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 ढलिजा, आउट येशू मसीहको सामर्थ्य नाममा हर समस्याहरू जाओ नासरत येशूको नाममा, हर बिमारीहरू जाओ नासरत येशूको नाममा, टाउको दुख्ने बिमारी भाग येशूको नाममा, डिप्रेसनको बिमारी छ, एङ्जाइटीको बिमारी छ, छोडचाल निस्की भाग येशूको नाममा, सपना नराम्रो देख्ने, रातभरि निन्द्रा नलाग्ने भाग येशूको नाउँमा, यसै समय ज्वरो रुवा खोकी छ भाग, हर भाइरसहरू छन् जाओ येशूको नाउँमा, ओ ऐठन हुने जस्ता बिमारीहरू जाओ येशूको नाममा, ओ राबा शाखा कपाल झर्ने समस्या जाओ, दाँत दुख्ने समस्या जाओ येशूको नाउँमा, हर क्यान्सर बिमारी भाग येशूको नाममा, एचआइभी बिमारी भाग येशूको नाममा, एड्स बिमारी भाग येशूको नाममा, येशूको नाममा जाओ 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 जाओ, हर समस्याहरू जाओ, मिर्गी बिमारी, काम्ने ढल्ने जस्ता बिमारीहरू छोड चाल फक ओ येशूको नाममा, पथरीको बिमारी फक, पिनासको बिमारी फक येशूको नाउँमा, येशूको नाममा यसै समय पाइल्स बिमारीहरू जाओ येशूको नाममा, एपेन्डिक्सको बिमारीहरू जाओ येशूको नाममा, पाठेघरमा भएको समस्या जाओ येशूको नाममा, पित्तथैलीमा भएको समस्या जाओ येशूको नाममा, यसै समय निस्की निस्की हात गोडा दुख्ने गोडा दुख्ने बिमारी भक येशूको नाममा, येशूको नाममा, येशूको नाममा यसै समय निस्केर जाओ, हर बिमारीहरू जाओ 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 येशूको नाममा। कमान्ड गर्छु, जति पनि नसामा डुबाएको छस्, गेम मात्रै खेल्ने, नसाहरू खाने, गाँजा चुरोट रक्सी विभिन्न किसिमका नसाहरू सेवन गराउने दुष्ट आत्माहरू जडो डडो डडो फायर डडो फायर, यिनीहरूको परिवारबाट निस्केर जाई मानिसहरूको जीवनबाट छुटकारा भएको घोषणा गर्छु प्रभु आजै येशूको नाउँमा, येशूको नाममा। गर्भहरू बन्द छ, खुलिजा बन्द गर्भहरू येशूको नाममा, गर्भमा बच्चा छ सुरक्षित गर्छु मेरो प्रभु येशूको नाममा, नर्मल डेलिभरी हुन सकोस्। ओ महिनामारीको समस्या, पेट हुने, पेट दुख्ने, ब्लिडिङहरू बढी हुने, छोड चल फक येशूको नाममा, ग्यास्ट्रिकको समस्या फक येशूको नाममा, ढाड दुख्ने समस्या फक येशूको नाममा, येशूको नाममा जाओ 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 जाओ। ओ यसै समय दम बढ्ने बिमारी छोड चल भक येशूको नाउँमा, सुगरका बिमारीहरू जाओ, हर सुगर बिमारी फ्री येशूको नाममा, बिपीको बिमारी जाओ येशूको नाममा, थाइरोइडको बिमारी, कोलेस्ट्रोलको बिमारी छोड चल फक येशूको नाममा, निमोनियाका चिसोपनको बिमारीहरू जाओ येशूको नाममा, फोक्सोको इन्फेक्सन फक येशूको नाममा, मुटुको प्रब्लम फक येशूको नाममा, ट्युमर जस्ता बिमारी, ब्रेन ट्युमर छोड चल फक, ब्रेस्ट क्यान्सर जस्ता बिमारी जाओ येशूको नाममा, किडनीले काम गरिरहेको छैन काम गरोस् येशूको नाममा, मुटुको प्रब्लम जाओ, आन्द्राको प्रब्लम जाओ येशूको नाममा, येशूको नाममा, अन्धोपनको बिमारी छोड चल फक येशूको नाममा, बहिरोपनको बिमारी छोड फक येशूको नाममा, लाटोपनको बिमारी छोड चल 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 निस्की आउट, बुढाबुढीमा परिवारमा झगडा गर्ने अशान्ति हाल्ने जा निस्की फ्री, छोराछोरीहरूलाई अटेरी बनाउने रिस घमण्डका आत्माहरू डाहाका आत्मा छोड चल फक येशूको नाउँमा, यसै समय खतम भइजा दुष्ट आत्मा, तेरो सबै शक्तिहरूलाई जलाउँछु, फायर फायर फायर। देश विदेश जाने बाटोहरू खुलिजा, भिजाहरू लागोस् हो मेरो प्रभु, Europe country, Gulf country, USA, UK, Canada, ओ जापान, चाइना, अमेरिका, अस्ट्रेलिया, जुन जुन ठाउँको लागि एप्लाई गरेका छन्, कोरिया, सबै द्वारहरू खोलियोस्, ओ गल्फ कन्ट्री, युरोप कन्ट्री खोलियोस् फ्री येशूको नाउँमा। ओ पिआर, ग्रिन कार्ड, डकुमेन्ट्सका कामहरू अनि लाइसेन्सका कामहरू बनोस् ब्लेस येशूको नाउँमा। जबको लागि एप्लाई गरेका छन्, राम्रो जब मिलोस्, ब्लेस गर्छु, जबमा प्रमोसन होस्, स्यालेरीहरू बढ्न सकेको होस् मेरो प्रभु, म प्रार्थना गर्छु यस समय। हर जन्डिसका बिमारी जाओ येशूको नाममा, मलेरिया, डेङ्गु जस्ता बिमारी फक येशूको नाममा, टाइफोइडको बिमारी फक येशूको नाममा, आजै आजाद भइजान्। इन्फेक्सनहरू जाओ, एलर्जीहरू जाओ येशूको नाउँमा। यसै समय हर बिमारी शरीरलाई छोडेर जाओस्, हर प्यारालाइसिस बिमारी छोड चल फक येशूको नाममा, हर च्यापिएका नसा, खप्टेको नसा छोड चल नर्मल भइजा फक येशूको नाममा, हर भाँचेको हड्डीहरू जोडिउन् येशूको नाममा। यसै समय कमी कमजोरी घटी कमीहरू जाओ जाओ, रिडाला राबा आउट येशूको नाउँमा, सबै बिमारी जाओ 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 रा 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 फ्री येशूको नाममा, येशूको नाममा। देश विदेश गएर फसिने व्यक्ति निस्किउन् आज येशूको नाममा। ओ आइसमा मुद्दा मामला चलिरहेछ, विजयी हुन सकुन्, झुटो केसबाट निस्किन सकुन् येशूको नाममा। स्यालेरीहरू पाइरहेछैन टाइममा, टाइममा स्यालेरीहरू मिलोस्, व्यापार व्यवसाय चलिरहेछैन चलोस् येशूको नाममा। बिजनेस गर्न खोजेकाहरूलाई जुटाउनुहोस् यहोवा यिरे बिजनेसलाई येशूको नाममा प्रार्थना गर्छु। हर घटी कमी पुरा होस् ओ मेरो परमेश्वर, हर घटी कमी पुरा होस् ओ येशूको नाममा। अशान्तिहरू निस्केर जाओस् येशूको नाममा। प्रभु तपाईँको शक्तिले ओ अन्धकारका शक्तिहरू भस्म भइजाउन्।
फायर, फायर, आउट यीशुको नाउँमा। यसै समय म ऋणहरू छ, क्लियर होस् ऋणहरू, आर्थिक समस्या, गरिबीको श्रापलाई तोड्छु यीशुको नाममा। ओ फसेको पैसा चारैतिर आओस् यीशुको नाममा। चल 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 भक, दुष्टका युक्ति योजना फायर यीशुको नाममा फायर। बासोन्दोलो रोबो स्याकल्ला। धन्यवाद, धन्यवाद। काम गर्दै हुनुहुन्छ मेरो प्रभु। एक एकको जीवनमा घर, जग्गा, जमिन, गाडी लिन खोजेकाहरूलाई ब्लेस गर्छु आज म येशू मसीहको सामर्थ्य नाममा। ओ तपाईँले दिएको प्रभु अधिकारले साँच्चै नै हर बिमारीहरू निस्केर जाउन्, हर रोगहरू निस्केर जाउन्, समस्याहरू निस्केर जाउन्, लाइफबाट आउट भइजा, चाल out, out, free, free, free येशूको नाममा छुटकारा भएको घोषणा गर्छु। धन्यवाद, धन्यवाद। एक एकको जीवनलाई सवार्नुभयो, धन्यवाद। महिमा तपाईँलाई दिन्छु येशू प्रभुको नाउँमा, आमेन। सबैजनाले आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर वाट्सएप नम्बर हो। तपाईँको दशांश भेटी अथवा भेटी पठाउने इच्छा छ, पोखरामा चर्च बनाउने योजनामा छौँ हामी, त्यो भवनको लागि सहायता गर्न चाहनुहुन्छ भने पनि तपाईँले हृदय खोलेर सहायता गर्न सक्नुहुन्छ। अनि यसको लागि चाहिँ समय लाउँछ, किनभने जमिन लिएर चर्च बनाउनको लागि अलिकति गाह्रो हुन्छ है। त्यो सहर जस्तो ठाउँ पोखरामा तपाईँलाई थाहा छँदैछ। त्यही कारण सबैजना हृदय खोलेर सहायता गर्नुहोला। जब तपाईँहरूले हृदय खोल्नुहुन्छ बल्ल प्रभुको भवन त्यहाँ बन्न सजिलो हुने हो, किनभने परमेश्वरलाई हामी दिन्छौँ त परमेश्वरले पनि हामीलाई दिनुहुन्छ। आमेन। त्यही कारणले हृदय खोलेर सहायता गर्न सक्नुहुन्छ। अनि तपाईँको प्रार्थना विषय केही छ भने प्रार्थना पनि तपाईँले पठाउन सक्नुहुन्छ। जे पनि छ प्रार्थना विषय पठाउनु होला, हामी तपाईँलाई प्रार्थना गर्छौँ। प्रभुले धेरै आशिष दिउन्। जय मसीह।